ओ my God. र यो चाहिँ विशेष
देखिराख्नु भएको छन्। त्यो स्थानीयहरू चाहिँ एकदम जोडले श्रमदान अभियानमा, आफ्नो बस्ती बचाउ अभियानमा लागिराख्नु भएको छ। हामीले चाहिँ सहानुभूति प्रकट गरे जस्तो मात्रै हो, किन डोजर ल्याएर मात्रै दिइरहेको छ, अब अरू धेरै।
धमाधमी जाली भर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँकै स्थानीय बासिन्दाहरू। अनि यसरी चाहिँ यो खोला चाहिँ यहाँ पसेर हेर्नुहोस् त, यहाँसम्म उहाँ घरैमा पुगिसकेको रहेछ नि त। त्यो ए हिजो लगाएको रातभरिमा बगाइदियो। ए ओहो, र फेरि प्लस अर्को लाउनु हुँदैछ। अहिले चाहिँ हामी धरान 11 मा आइसकेको छौँ र यहाँ चाहिँ डोजरले पानी कटान गर्दैछ अनि उपमेयरज्यू पनि आउनुभएको छ,
डोजर यहाँ सञ्चालन भइरहेका छन् भने खोलामा म उहाँसँग कुराकानी गर्नेछु।
सक्नुभएको छ।
खै त नमस्कार हजुर।
नमस्कार।
यतिखेर अफिस टाइम त होइन, तर खोलामा यतिखेर हुनुहुन्छ।
अफिस टाइम त होइन, अब के हो
यो खास चाहिँ अलिकति यहाँको बारेमा जानकारी दिन केही खबर आयो,
यो अस्ति दुई दिन अगाडि माथि त्यो हाम्रो पार्क ओपनिङको बेला यहाँको एकजना साथीले त्यहाँ उपमेयरज्यू हेर्न आउनुहोस् भन्दै हुनुहुन्थ्यो। आज अकस्मात बाढी आएछ। बाढी आएपछि उहाँले भनेको ठाउँबाट यसो आएर हेर्दाखेरि त्यो बस्ती छिर्न, त्यहाँबाट चाहिँ जाली फोरेर बस्ती छिर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि आकस्मिक ढङ्गले अहिले धरान उपमहानगरपालिकाको डोजर र यो करिडोरको आयोजनाको चाहिँ डोजर दुईटाद्वारा पानी कटाउने र अब जाली भर्ने तरिका साथ हामी आइरहेका छौँ। हामीले सपोर्ट गरिरहेका छौँ। यहाँ चाहिँ ढुङ्गा भर्ने काम, जाली भर्ने काम स्थानीय जनता आफै लागिराख्नु भएको छ। अहिले चारथान जाली सायद अब त्यो अलिकति सेक्सनको लागि आज भर्नुहुन्छ स्थानीयहरूले, बाँकी थप भोलि अलिक बिजोग ढङ्गले गर्ने भन्ने कुराहरू चलिरहेछ। अब हामी धरान उपमहानगरपालिकाबाट पनि केही जालीहरू हामी चाँडै उपलब्ध गराउँछौँ। अहिले चाहिँ पानी कटाउने मेलो मात्रै भइरहेछ, तर यसलाई अलिकति यहाँको डाइभर्ट पानी उता डाइभर्ट गरिरहेछ थोरै, त्यो बिचबाट खनेर च्यानलिङ गरेर अब यहाँनिर जुन बस्तीतिर पस्न खोजिरहेको ठाउँमा चार त्यसको चाहिँ नि ऊबाट अब बस्ती बस्छ, नभए यो जाने बित्तिकै 400-500वटा घर बगाउने स्थिति छ।
यसलाई डाइभर्ट गर्ने। हजुर,
त्यसले गर्दाखेरि यो सेक्सनमा लागिराख्नु भएको छ। तपाईँले अहिले जो तल देखिराख्नु भएको छ नि त्यो स्थानीयहरू चाहिँ एकदम जोडले श्रमदान अभियानमा, आफ्नो बस्ती बचाउ अभियानमा लागिराख्नु भएको छ। हामीले चाहिँ सहानुभूति प्रकट गरे जस्तो मात्रै हो, किन डोजर ल्याएर मात्रै दिइरहेको छ, अब अरू धेरै केही गर्न सकिएको छैन। अब हामीले नगरपालिकाको डोजर चाहिँ यहाँनिर काम लगाइरहेको छ।
अहिले चाहिँ यो डोजर चाहिँ नगरपालिकाको खर्च
यो डोजर त नगरपालिकाकै त हो।
अनि तार जाली चाहिँ
तारजाली स्थानीयहरूले व्यवस्था गर्नुभएको छ। यो माथि के अरे चाहिँ सिँचाइबाट आएको केही थान भन्ने छ र केही स्थानीयहरूले जो गरेको पुरानो जाली छ। त्यो भरिसकेपछि हामी नगरपालिकाबाट उपलब्ध गराउँछौँ।
अब अहिले यो आपतकालीन अवस्थामा यसरी चाहिँ नगरले एउटा उपमेयर मेयर आफैले पनि चाहिँ ठाउँ ठाउँमा लगेर यसरी तटबन्ध गर्ने यो अभियानमा लागिरहनु भएको छ। यो अहिले जोखिम खोलाको चाहिँ भयङ्कर बढिरहेछ।
खोलाको जोखिम एकदम बढिरहेछ। अघि बिहान हामीले उता सेउतीतिर गरेका थियौँ, अहिले हामी यता सरुतिर छौँ।
हजुर,
अघि सोह्रमा एउटा घर भत्काउन आँट्यो भनेपछि त्यहाँ एउटा जेसिबी त्यहाँ पठाएको छ। त्यो घरको स्थिति कस्तो छ त्यहाँ वडा अध्यक्ष आफैले कमान्डिङ गरेर जेसिबी लानुभएको छ। अब यो चाहिँ बस्तीतिरै छिर्न आँट्यो भनेपछि अहिले हामी च्यानलिङ गर्दैछौँ। अहिले उता पर चाहिँ नि त्यो पर के अरे
3 नम्बरमा।
हाम्रो 5 नम्बरको सधैँ दुःख दिने मसाने खोलाले पनि अघि त्यहाँ वडा सदस्यले फोन गर्दै हुन्थ्यो, त्यहाँ सकिरहेको छैन। अब हामी यसलाई व्यवस्थित गरेर बिस्तारै क्रमशः हामी गर्दै जान्छौँ।
अब यसरी चाहिँ यो प्रकोपको कुरा आउँदाखेरि अब सर्वसाधारणले नगरको यसरी चाहिँ जुन तरिकाले डोजरहरू इक्विपमेन्टहरू प्रयोग गर्नका लागि चाहिँ कसरी सम्पर्क गर्ने?
अब मसँग सम्पर्क आए मै गर्छु, प्रमुखज्यूले आए प्रमुखज्यूले गर्नुहुन्छ। अब हामीले चाहिँ यो कता कुदिरहेको छ नि त हामी हेर्छौँ, बुझ्छौँ, बुझेर आवश्यकताको आधारबाट अब यो काम भइरहेको बेला अर्को ठाउँ माग्यो भने अहिले काम भइरहेको छ त्यहाँ एकछिनै भन्छौँ।
हजुर,
अब यहाँ काम सक्यो भने अब जहाँ मागिरहेको छ पहिलो प्राथमिकता त्यहाँ हामी पठाएर काम लाउँछौँ। अब हामीले नै समन्वय गर्ने हो।
भनेपछि अब यसरी चाहिँ एउटा यो इक्विपमेन्ट अथवा यो जुन प्रविधिकै कुरा गर्दाखेरि पनि अब एउटा यो चाहिँ नगरमा भएपछि सजिलो भएको छ।
अलिक सजिलो भइरहेछ, विपदमा हामीलाई सजिलो भइरहेछ। गएर नभए भाडामा लिनुपर्ने स्थिति वा कुद्दाखेरि चाहिँ समस्या हुन्थ्यो। आफ्नै डोजर भएपछि अब यो यहाँको पानी अब फर्क्यो नि त, अहिले हेर्दा हेर्दा त्यो खोला उता फर्किसक्यो नि त होइन।
हजुर,
त्यस्तै निरन्तर गर्न, अब आफ्नो ढङ्गले गर्न, आफ्नो इच्छाले गर्न पाइयो होइन, जतिखेर पनि लान पाइयो, आफ्नो इक्विपमेन्ट हुँदाखेरि सजिलो छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू पनि आइदिनु भयो, धन्यवाद।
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 यो कता कता।
दर्शकबिन, अहिले चाहिँ हामीले उपमेयरज्यूसँग कुराकानी गऱ्यौँ र उपमेयरज्यूले सबै जानकारी दिनुभएको छ भनेदेखि अहिले हामी धरान 11 हिमाली बस्तीमा छौँ र यो बस्तीलाई जोगाउनको लागि चाहिँ यसरी नगरको दुईटा डोजर यहाँ चाहिँ प्रयोग गरिएको छ र यो खोलालाई चाहिँ कटान गर्नुको लागि यो पानी चाहिँ माथि सरर बगेको पानी यता नहोस् उता उता बगोस् भनेर चाहिँ गर्ने काम भइरहेको छ भनेदेखि यो चाहिँ एकदमै आज राति एकदम ठुलो पानी आएको हुनाले गर्दाखेरि चाहिँ यहाँ जोखिम भएछ, यो घरतिर चाहिँ पस्ने अवस्था आएको हुनाले गर्दाखेरि चाहिँ उपमेयरज्यू आफै आएर चाहिँ यहाँ फिल्डमा आएर चाहिँ सबै जानकारी दिइसक्नु भएको छ र उहाँकै पहलमा चाहिँ यो नगरको डोजर पनि यहाँ उपलब्ध गराइदिनु भएको छ र यहाँको स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीले यहाँ जाली भर्ने काम गरिरहनु भएको छ उहाँहरूले। र उपमेयरज्यूले अघि भनिसक्नु भएको छ कि यति गरेन भने चाहिँ यहाँ चाहिँ 500 घरसम्म चाहिँ केही क्षति हुने भन्ने जानकारी दिनुभयो। त्यो भएको हुनाले त्यसलाई बचाउनको लागि चाहिँ यसरी काम धमाधमी भइरहेको छ दर्शकबिन, हामी देख्न सक्छौँ। र हामी चाहिँ अहिले धरान 11मा छौँ र हामी यहाँ तल काम गर्दै ठाउँमा पनि जाँदैछौँ र कसरी काम भइरहेको छ त उहाँ दिदीबहिनीहरू पुरा खटिरहनु भएको छ। र एकदमै यो सर्दु खोला ठुलो विष्णु पादुका जाने पुलको तल्लो साइडमा हो, माया धरानी साबुन फ्याक्ट्रीको तलतिर साइडको हो यो दृश्य चाहिँ। र हामी स्थानीयहरूले काम गर्दै ठाउँमा हामी जाँदैछौँ। ग्याबिङ जाली लाउने काम गरिरहनु भएको छ उहाँहरूले र सबैजना यसरी खटिरहनु भएको छ। आफ्नो गाउँ आफै बचाउँ, आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ यसरी उहाँहरू खटिरहनु भएको छ। यो लगाइसक्नु भएको रहेछ। ल, र यहाँ चाहिँ यसरी चाहिँ भत्किसकेको रहेछ। अनि यसरी हामी तल जाँदैछौँ। यहाँ यसरी धमाधमी जाली भर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँकै स्थानीय बासिन्दाहरू। अनि यसरी चाहिँ यो खोला चाहिँ यहाँ पसेर हेर्नुहोस् त, यहाँसम्म उहाँ घरैमा पुगिसकेको रहेछ नि त। त्यो भएको हुनाले गर्दाखेरि पनि यहाँ धेरैभन्दा धेरै आवश्यक परेको रहेछ। आवश्यक भएको हुनाले गर्दाखेरि तत्काल यहाँ चाहिँ यसरी चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीले नि यसरी चाहिँ काम गरिरहनु भएको छ। जाली ग्याबिङ लाउने काम गरिरहनु भएको छ नै। उता डोजरले पनि कटान उता पानी काट्ने काम गरिरहनु भएको छ। हो, ल, श्रम उहाँहरूले आफै गरिरहनु भएको छ, श्रमदान सबै यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो चाहिँ सर्दु खोला हो र यता चाहिँ बस्ती
सुमन भाइ हो यो कति हो क्या हो यो? बोलाउनु।
होला। ल, यो बस्ती हो। हामी फाइनली अब हामी तल आइसकेका छौँ। यसरी जाली लाउने भर्ने काम भइरहेको छ।
आज हामी वाल लाउँदैछौँ जाली।
हजुर, अहिले कहिले पानी परेपछिको हो, खोला बढेपछि
हजुर, खोला परेर जाली भत्काइदियो, हिजो लगाएको थियौँ,
ए हिजो, ओहो,
हिजोबाट नै गइराख्नु भएको छ।
हिजो अस्तिदेखिकै
ए हिजो लगाएको रातभरिमा बगाइदियो।
अघि भर्खर रातभरिमै बगायौँ धमाधम खोलाले।
ए ओहो, र फेरि प्लस अर्को लाउनु हुँदैछ।
हजुर, फेरि त्यत्रो भत्काइदियो, फेरि लगाउँदैछौँ
ए तपाईँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ है?
हामी यहीँको।
तपाईँहरूको यो टोललाई के भन्छ नाम?
अब हाम्रो सगरमाथा टोल।
सगरमाथा?
हजुर, धरान 11।
सगरमाथा टोल, धरान 11। तपाईँहरू स्थानीय अहिले श्रमदानबाट हो
हजुर, हाम्रो यहीँको श्रमदान गर्दैछौँ हामी चाहिँ।
र अहिले नगरबाट उपमेयरज्यू आउनु भएको थियो
उपमेयर आउनुभयो,
र अहिले नगरबाट चाहिँ के के छ सहयोगहरू
तपाईँलाई थाहा छैन?
खै थाहै छैन
थाहा भएन है।
सो ठिक छ, एकदम एकदम। यता हाम्रो सरलाई थाहा छ, सरसँग कुरा गरौँ।
धन्यवाद सिस्टरलाई भन्दै दाजुलाई
धन्यवाद हजुरलाई, नमस्कार।
नमस्कार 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 नमस्कार।
फेरि स्वागत गरौँ। र अहिले धमाधम ग्यापिङ जाली लाउँदै हुनुहुन्छ।
हामी यो जाली चाहिँ इमर्जेन्सी अहिले चाहिँ बाढी आयो, आउँदाखेरि हामीले चाहिँ अब लगभग लगभग अलिकति मिलाउँदै लाँदै थियौँ। जाली पनि हामीसँग अब चाहिँ 9-10 थान कति छ लगभग। अब यो बस्तीलाई हामी बचाउने भनेर लागिरहेको छौँ, लगभग बचाउँछौँ होला। अहिले जालीले चाहिँ पुग्दैन कि भन्ने छ, भएन भने भोलि अब फेरि हामी चाहिँ अब नगरमा वाडामा कहाँ कहाँ गरेर सिँचाइमा कहाँ कहाँ माग्नुपर्छ, त्यसलाई चाहिँ मागेर यो बस्ती बचाउने भनेर चाहिँ हामी लागेका छौँ। अब सबै साथीहरू उपमेयर साहब नै अघि आउनु भएको थियो, म खुसी छु। अहिले चाहिँ म 2-3 वर्षको बिचमा आज देखेँ, यहाँ आएको 3 वर्षको बिचमा आज देखेँ, धेरै म खुसी छु। किनभने हामी सबैलाई माया गर्ने मान्छे हौँ। तर के छ भने कुन बेला अहिले समस्यामा हल गर्नु पर्यो। अहिले जनताहरूको त यहाँ चाहिँ अब हजारौँ घरहरू उद्ध्वस्त हुन्छ, हजारौँ घरहरू उद्ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ सबै जनताहरू आइसक्नु भएको छ। अब ट्र्याक्टर आउँदैछ, अरू मान्छेहरू यहाँ थपिँदै हुनुहुन्छ। हामी आफ्नो कतिसम्म हामी काम गर्छौँ, बस्ती बचाउँछौँ भन्ने कुरा चाहिँ हामी ग्यारेन्टी छौँ। र भोलि अब केही फेरि चाहिँ अब तार जाली चाहिँ अब कहाँ कहाँ माग्ने हो, के गर्ने भनेर चाहिँ हामी अगाडि बढेर यो बस्तीलाई चाहिँ हामी बचाएर छोड्छौँ भन्ने चाहिँ हाम्रो भनाइ छ।
अहिले काम चाहिँ कसरी भइरहेको छ? अब तपाईँहरूको त श्रमदान हो होइन, स्थानीय श्रमदान जाली।
हाम्रो श्रमदान हो। अब हामी हाम्रो यस्तो छ, यो जाली भनेको सिँचाइबाट आएको, यो करिडोरको ठेका हो।
ए
ठेकाले यो जाली दिनुपर्छ भनेर हामी लाग्यौँ, तर अब उसले पनि दिन नसक्ने अवस्था भयो, किनभने धेरै जाली आइसक्यो, 80 थान जस्तो यहाँ जाली आइसकेको छ। अब हाम्रो भनाइ चाहिँ के छ भनेर भन्नुहुन्छ भने कमजोर करिडोरकै हो।
ए
अब यहाँ चाहिँ हामीले कसरी हेरेका छौँ भने मेयर साहेब, उपमेयर साहेबहरू, मेयर साहेब त अब यसको त श्रमदानको त अब उहाँ हस्ती नै भइहाल्नुभयो, तर के छ भने हामी यो ठाउँमा चाहिँ मेयर जस्तै हामी पनि छौँ है। किन भनेर भन्नुहुन्छ भने मेयरलाई हामी साथ दिएर पनि जान्छौँ, राम्रो काम गर्नलाई उपमेयर होस् अथवा अध्यक्ष होस्, तर मेयरको भिजनमा चाहिँ हामीले काम के गरेका छौँ भने हामीले चाहिँ यो श्रमदान जस्तै हो, किनभने हाम्रो घर पनि बच्ने अनि श्रमदान पनि गर्ने भनेर चाहिँ अब तपाईँको चाहिँ मेयर साहबले अब तपाईँको ठाउँ ठाउँ गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ अब हामी यति चलाख मान्छे छौँ, सबै ठाउँबाट लडौँ न। अब अहिले यहाँ छ उहाँको सेउतीमा पनि त्यो भएको होला, किनभने यहाँ मात्रै पानी त परेको होइन, त्यस
होइन,
हो हो हो
कारणले गर्दा त्यहाँ पनि हेर्नुपर्ने कुरा हुन्छ, 5मा हेर्नुपर्ने, 20मा हेर्नुपर्ने, उहाँहरूले उता हेर्दा भयो। तर हामीलाई समस्या पर्दा अब जेसिबी पठाइदिनु भयो, हामी खुसी छौँ होइन।
हजुर
अब मेयर साहब पनि आउने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, अघि मैले फोन गरेको थिएँ। अब तपाईँ अमरजी म कुन बेला हुन्छ, म एकदम काममा छु भनेर भन्नुभएको छ। उपमेयरजी त आइहाल्नुभयो। अब मेयर साहब पनि आएर तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो है 25-30 थान चाहिँ तपाईँको टुको छु भनेर चाहिँ जालीहरू यहाँ पठाइदिनु भने हामी आफै गर्छौँ। हामी किनभने श्रमदान अर्को ठाउँमा गर्दा पनि भयो, हामी आफै यो ठाउँमा चाहिँ हेर्नु न यहाँ कति मान्छे छौँ हेर्नु त हामी त्यो
हजुर।
हो हो
अब अहिले एकैछिन अरू बढ्छ, त्यस कारणले गर्दा सबै मिलेर काम गऱ्यौँ भने त्यो नराम्रो नहोला। तर हानाहान भन्यो ठोकाठोक भनाभन गर्न थालियो भने चाहिँ तपाईँ काम हुँदैन भन्ने कुरा मलाई थाहा छ। अब कुनै कुरामा राजनीति पनि खेल्नु हुँदैन भन्छु म चाहिँ। हेर्नुहोस् अब यहाँ चाहिँ अब तपाईँको चाहिँ खोला पस्नु आँटेको छ, राजनीति खेल्नु भन्ने हुन्छ त, हामी त्यो पाटो जाँदैनौँ। हामी जसरी भए पनि बस्ती बचाउने र सबैसँग चाहिँ हाइहेलो गरेर हिँड्ने नै हाम्रो विचार छ। र अब काम यसो अहिले राम्रो छ, सबै तपाईँहरूको मिडियामा अब मैले त हरेक मिडियामा मैले बोलेको छु यो करिडोरको बारेबाट। अब तपाईँहरूको मिडियामा पनि यो चाहिँ अब पुरै अब देश विदेश सबैले सुन्छन्, त्यस कारणले गर्दाखेरि सबै राम्रो होस्, सफलता होस्, सब हामीले भनेको कुरामा चाहिँ राम्रो भएर सबै मिलेर काम गरौँ भन्ने चाहिँ मेरो भनाइ छ।
र अहिले बस्ती चाहिँ कति हुनुहुन्छ
हामी अहिले चाहिँ 500देखि उँभो नै हो होइन, तर तपाईँको चाहिँ यहाँ चाहिँ हजारौँ चाहिँ अब बस्तीहरू लगभग बिग्रिन्छन् हेर्नुहोस्, किनभने बिचबाट गयो भने यताको बस्तीहरू पनि तपाईँ बस्ने कुरा हुँदैन।
ए
तपाईँको चाहिँ अब इन्डिया र के अरे चाइना र नेपाल जस्तो अब तपाईँको चाहिँ अब बिचको भूभाग जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ क्षति हुन्छ, त्यो क्षति हुन नदिने भनेरै हामी लागेका छौँ। र यहाँदेखि हामी त आज तल पुच्छरदेखि हामी जाली लाउँदै आएका थियौँ, आज यसलाई केही हुँदैन भोलि लाउँला भनेर भन्दै थियौँ, तर अब अहिले चाहिँ अब प्राकृतिकले दिएन, हामी 9 बजीसम्म लाएर पनि यहाँ समाधान गर्छौँ
हो, आज 9 बजीसम्म राति।
है रातको 9 बजीसम्म?
गर्छौँ। हामी यहाँ अहिले जो होइन राम्रो टर्चहरू ल्याउनुहोस्, सबै यो काम गरेर सफलता गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको
र स्थानीय आफ्नो बस्ती जोगाउनलाई जुट्नुभयो।
छौँ। हामी गर्छौँ। अब यसमा चाहिँ हामी फेरि यत्रो मान्छे यहाँ छौँ, फेरि हामीलाई पनि सहयोग गर है, श्रमदानमा आउनुहोस् है भनेर हामी भन्नु हुँदैन, किनभने हामीलाई पनि काम चाहियो नि त। यहाँ चाहिँ 50वटा जाली लाउने मान्छे पनि छौँ नि त, अनि फेरि अर्को मान्छे चाहिँ यति नै मान्छे गर्नु भन्दा हामीलाई 100-150 जाली चाहिन्छ, जाली खोइ त भनेपछि हामी उहाँ तपाईँहरू अर्को ठाउँमा गर्नु समस्या भएको ठाउँमा, किनभने हामी जस्तो जुटेर मान्छेहरू गरे हुँदैन नि त।
ओ
यो चाहिँ जुट्ने बस्ती हो। मैले बोलेर मैले कमाउनु अहिले जुन गरेको यो बस्ती भनेको चाहिँ तपाईँको सबै साथीहरूले विश्वास गर्नु भएको छ। यो दाइ चाहिँ अब म चाहिँ कहिलेकाहीँ भन्छु म टिएलबाट नि बस्दिनँ, साथीहरू पनि बस्दिनँ भने खबरदार भनेर साथीहरू भन्नुहुन्छ। 17 11 नभनिकन सबै चाहिँ मिलेर जाउँ है भनेर चाहिँ मैले मिलाएर जान सकेको कारणले गर्दाखेरि आज यो बस्तीले तपाईँ विश्वास गरेको छ। र भोलि यो विश्वास गरेको चाहिँ मैले पनि कुनै चाहिँ अब तपाईँको चाहिँ साथीहरूले विश्वास गर्नुहुन्छ, मैले चाहिँ त्यसलाई चाहिँ अविश्वास काम गरेँ भने तपाईँको भोलि कसैले पनि पत्याउँदैन। त्यस कारणले गर्दा अहिले साथीहरू सबै मैले लोहाई साथीहरू भन्दाखेरि लागेर आज तपाईँको यो जाली तलदेखि यहाँलाई दिएको थियो, तल पनि समस्या आयो भने तल नि बाँड्यो, अहिले यहाँ पनि समस्या आयो, तल पनि लगाइसक्यो, अब यहाँ पनि लाउँदैछौँ। अब हामी समाधान हुन्छ।
र दाइको परिचय पनि दिनुहोस् न।
मेरो नाम अमरबहादुर श्रेष्ठ हो। यहाँ चाहिँ 11 नम्बर वाडा हिमालय टोल विकास संस्थाको चाहिँ टिएलको अध्यक्ष।
ए हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, नमस्कार।
टेलोको अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिनुभएको छ भनेदेखि यहाँ धमाधमी काम भइरहेको छ र भरे राति 9 बजीसम्म भए पनि हामी चाहिँ यो जाली भर्ने काम गर्नेछौँ, जालीको ग्याबिङ लाउने काम गर्नेछौँ भनेर भन्नुभएको छ। तल र यो साइडमा भइरहेको छ, दुई साइडमा हुँदै रहेछ दर्शकवृन्द। र यसरी चाहिँ यो जम्मा चाहिँ यहाँ 500 घर चाहिँ एकदम जोखिममा भएको हुनाले गर्दाखेरि यसलाई बचाउनको लागि चाहिँ उहाँहरू सबै लागि परिरहनु भएको छ यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू। र त्यसै गरी हाम्रो टेलोको अध्यक्षज्यू हुनुहुन्छ उहाँ, र त्यसै गरी अघि उपमेयरज्यू पनि आएर उहाँले पनि सबै यहाँ सकेसम्म चाहिँ यहाँका बासिन्दाहरूलाई सल्लाह सुझाव र उहाँहरूलाई चाहिँ जति सक्नुपर्ने नगरबाट सहयोग उहाँहरूले चाहिँ अब गरि नै राख्नु भएको छ। यसरी डोजर दिएर होइन, डोजरले र कसरी के गर्दा राम्रो हुन्छ भन्ने उहाँहरू उपमेयर मेयरज्यू पनि लागु परि नै राख्नु भएको छ भनेदेखि यहाँको स्थानीय दाजुभाइ दिदीबहिनी त आफै नै यसरी खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। र एकदमै खोला बढिरहेको छ र हिजो लगाएको यहाँ वाल जाली वाल त्यो बगाइदियो र फेरि आज लाउँदैछौँ भनेर अघि एकजना यहाँकै बासिन्दा दिदीज्यूले पनि जानकारी दिनुभयो भनेदेखि एकदमै खोला बढिरहेको छ। अब एकदमै हिजो आज चाहिँ दिनदिनै पानी परिरहेको छ होइन, एकदमै। र दिनमा भन्दा पनि राति चाहिँ एकदम ठुलो ठुलो पानी पर्छ कि एकदम, त्यो भएको हुनाले एकदमै गाह्रो गाह्रो छ, एकदमै जोखिमपूर्ण छ। र त्यो भएको हुनाले गर्दा सबैजना तपाईँहरू चाहिँ हामीहरू सबैजना एकदम सचेत भएर चाहिँ बस्नुपर्छ है। कतिखेर यसरी भल आउँछ, कतिखेर के आउँछ थाहै हुँदैन होइन। अब यो प्राकृतिकको कुरो हो है, कहिले एकदम सुक्खा हुन्छ, कहिले पानी पानी हुन्छ है। त्यो भएको हुनाले चाहिँ एकदमै सचेत हुनुपर्छ है सबैजना। तपाईँ हामी जहाँ जहाँ तपाईँ हामी छौँ होइन, जे जस्तो अवस्थामा छौँ है, एकदमै आफ्नो बस्तीलाई जोगाउन, आफू जोगिनको लागि आफै सचेत हुनुपर्छ। र केही परेको खण्डमा चाहिँ यसरी सबैजना एकजुट हुनुपर्छ। एकजुट भएर चाहिँ काम गरियो भनेदेखि होइन, बस्तीहरू ठुलो ठुलो क्षति हुनुबाट हामी बचाउन सक्छौँ, बच्न सक्छौँ। र यहाँ यसरी नै दिदीबहिनीहरू दाजुभाइहरू सबैजना खटिरहनु भएको छ बस्तीलाई बचाउनको लागि। यो चाहिँ अचानक आएको पानीले चाहिँ होइन यसरी क्षति गरेको छ। र यहाँ त घरैसम्म पल्लो छेउसम्म नै पुगेछ झन्डै। र त्यहाँ पनि यसरी चाहिँ यो जाली ग्याबिङ लाउने काम हुँदैछ भनेदेखि। र श्रमदानबाट निर्माण हुँदैछ है यो बस्ती बचाउने, निर्माण भन्दा पनि बस्ती बचाउ अभियान भइरहेको छ। ल थाकेर आउनुभयो जस्तो छ आमा।
होइन, फर्केको होइन, यहाँ
ए आहा,
जान सकिँदैन पर हेर त।
ल अब हामी यता माथिबाट तपाईँहरूलाई देखाउँ। यसरी चाहिँ यो कटान अघि गरिसकेको छ। अब अघि चाहिँ खोला यतारी बगेको थियो भने अहिले चाहिँ यसरी चाहिँ सट्टै यसरी कटान गरेर उताबाट चाहिँ बगिरहेछ खोलाहरू होइन। त्यो भएको हुनाले गर्दाखेरि अब चाहिँ डर हुँदैन। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैजना खटिरहनु भएको छ र आज चाहिँ 9-10 बजीसम्म भए पनि हामी यो चाहिँ काम गरेरै सक्नेछौँ भनेर अघि टेलका अध्यक्षज्यूले जानकारी भएको छ। ल यो बस्तीहरू हामी देख्न सक्छौँ। ल धरान 11 सर्दु खोलामा हामी छौँ र यसरी चाहिँ यहाँ धमाधमी काम भइरहेछ। यो बस्तीलाई बचाउनको लागि सबैजना यहाँको बासिन्दार दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू सबै लागि पर्नु भएको छ। र यो सगरमाथा बस्ती यो चाहिँ अहिले चाहिँ 500 घर लगभग जोखिम रहेछ। र यहाँ चाहिँ अब अघि टेलोका अध्यक्षले भनिसक्नु भएको छ लगभग चाहिँ अब 1000 घरै होला भन्ने चाहिँ जानकारी दिनुभएको छ। तर अन्त पनि 500 घर चाहिँ एकदम अलिक जोखिममै जोखिमपूर्णै छ। त्यसको लागि चाहिँ हामी यो बस्ती बचाउने अभियानमा लागिरहेका छौँ। तत्कालको लागि यो जाली, ग्याबिङ जाली लाउने काम गरिरहेका छौँ भनेर उहाँले जानकारी दिनुभएको छ दर्शकवृन्द। र फाइनली यसरी सबैजना खटिरहनु भएको छ र यता डोजरले काम गरिरहेको छ भनेदेखि उहाँ दिदीबहिनीहरू यसरी पर हामी देख्न सक्छौँ खोलाबाट ढुङ्गा निकालिरहनु भएको। खोला एकदम अहिले पनि खोला ठुलै बगिरहेको छ, पर पर देख्न सक्छौँ हामी। ओ my God. र यो चाहिँ विशेष गरी विष्णु पादुका जाने पुलको यो तलतिर साइड, मायाधारण साबुन फ्याक्ट्रीको तल्लो साइड है यो चाहिँ। सो दर्शकवृन्द, अब चाहिँ हामी अर्को भिडियोमा हजुरहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।